स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभावको विषयमा हामी यसमा कुरा गर्छौँ। वास्तुको वैज्ञानिक पक्ष, वास्तुको वैदिक पक्ष, यसको प्रयोग हाल कसरी भइराखेको छ, के कस्ता खालका समस्याहरू मानव जीवनमा रहिराखेका छन्, यहाँको जिज्ञासाको आधारमा समाधान गर्ने कोसिस हामी यस वास्तु मन्थन कार्यक्रम मार्फत गर्दै आएका छौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन VASTUMANTHAN वास्तु मन्थन यो एप्लिकेसन हो, डाउनलोड गर्नुहोला। यसमा आफ्ना जिज्ञासाहरू पठाउन सक्नुहुन्छ, आफ्नो जन्ममितिहरू पठाउन सक्नुहुन्छ, आफ्नो रङको विषयमा कुन रङ घरमा प्रयोग गर्ने, आफ्नो बेडरुममा कुन रङ प्रयोग गर्ने, त्यस्तै चाहिँ कुनै पनि समस्याहरू छन् भने त्यो समस्याको लागि चाहिँ यहाँले समस्या राखेर यदि सम्भव हुन्छ भने घरको नक्सा, जुन ठाउँमा बस्नुहुन्छ त्यो नक्साहरू उपलब्ध गराइदिनु भयो भने पक्कै पनि यसको समाधान के कसरी हुन सक्छ, के कस्ता खालका उपायहरू हामीले अपनाउनु पर्ने हो भन्ने विषयमा जानकारी गराउँछौँ। यसै क्रममा हामी एउटा जिज्ञासाको क्रममा रहेका छौँ। जिज्ञासा प्राप्त भएको छ हिसान नकर्मी किर्तिपुरबाट। उहाँले लेख्नुहुन्छ, मेरो घर दक्षिण पूर्व मोहडाको छ। दक्षिण पूर्व अर्थात् आग्नेय कोण, पूर्व पश्चिम कोल्टे पर्छ, यसलाई पनि वास्तु मिलाएर घर बनाउन सकिन्छ भनेर भन्नुभएको छ। हिसानजी, जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। अघिल्लो अघिल्लो प्रोग्रामहरू यहाँले कतिको हेर्नु भएको छ, त्यसमा पनि हामीले यो विषयमा जानकारी गराइसकेका छौँ। यद्यपि हामी अहिले पनि गराउँछौँ यहाँलाई, आउँदा दिनहरूमा पनि अझै यसको डिटेल पक्षमा हामी यहाँलाई अवगत गराउनेछौँ। काठमाडौँका धेरै प्लानिङहरू, विशेष गरेर व्यवस्थित प्लानिङ कुनै पनि छैनन्। जति प्लानिङहरू बनेका छन् अथवा चाहिँ जति पनि संरचनाहरू बनेका छन् त्यसको भिजिटको क्रममा, त्यसको चाहिँ अनुसन्धानको क्रममा, अध्ययनको क्रममा हामी जाँदाखेरि कुनै पनि ठाउँ 90 डिग्रीमा अथवा अर्थात् 0 डिग्री नर्थमा कुनै पनि प्लानिङहरू चाहिँ बनेका छैनन्। केही केही ठाउँमा छन्, जस्तो new road area 0 degree नर्थमा अत्यन्त मिलेको ठाउँ पर्छ वास्तुको नियमअनुसार। भलै त्यसभित्रका स्ट्रक्चरहरू केही बिग्रेका होलान्, तर त्यहाँको जुन स्थिति हुन्छ वास्तुको नियमअनुसार अत्यन्त राम्रो छ। तर यही प्रकारको जुन चाहिँ अवस्था छ अन्य स्थानमा चाहिँ नै पाउँदैनौँ। हरेक ठाउँमा टिल्ट छ अथवा चाहिँ कोल्टे परेको अवस्था छ। हाम्रो चाहिँ सामान्य आँखाले हेर्दाखेरि त्यो ठाउँ चाहिँ सही छ, पुरै चाहिँ 90 डिग्रीमा भएको पनि हुनसक्छ, तर कम्पासको प्रयोगहरू गर्दाखेरि त्यो ठाउँ चाहिँ नि केही ढल्किएको अवस्थामा रहेको छ। हामीले जुन ठाउँलाई पूर्व मान्छौँ त्यो आग्नेय कोण भइदिन सक्छ, अथवा चाहिँ जुन ठाउँ हामी पूर्व मान्छौँ त्यो ईशानमुखी हुनसक्छ, पूर्व उत्तरको भाग हुनसक्छ। जुन ठाउँ हामी दक्षिण मान्छौँ त्यो चाहिँ नैऋत्यमुखी हुनसक्छ अथवा चाहिँ नि वायव्यमुखी पनि हुनसक्छ। यस हिसाबले डाइरेक्सन चाहिँ टिल्ट भएको अवस्थामा अथवा चाहिँ घुमेको अवस्थामा चाहिँ नि रहिराखेको हुन्छ। र यहाँको जुन आग्नेयमुखी जुन घर छ, पूर्व दक्षिण मोडाको जुन जग्गा छ, यो चाहिँ नि टिल्ट कोल्टे परेको अवस्थामा रहेको छ भनेर भन्नुभएको छ। र यसमा वास्तु मिलाउन सकिन्छ कि सकिँदैन भनेर जस्तो ठाउँको वास्तु पनि मिलाउन सकिन्छ, कति हदसम्म मिलाउन सकिन्छ भन्ने कुरा चाहिँ नि सम्बन्धित ठाउँको अध्ययन गरेर गर्न सकिन्छ। यद्यपि यहाँले वास्तु मिलाएर राम्रो घर यहाँले निर्माण गर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, हामीले हिसान नकर्मीजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई जिज्ञासा पठाउनु भएको थियो किर्तिपुरबाट। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले भर्खरै हिसान नकर्मीजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई किर्तिपुरबाट जिज्ञासा राख्नुभएको थियो। दर्शकवृन्द, यहाँले पनि यहाँको जीवनमा कुनै पनि जिज्ञासा रहेका छन् अथवा चाहिँ विविध प्रकारका समस्याहरू घटित भइराखेका छन्, त्यसले चाहिँ नकारात्मक प्रभावहरू पारिराखेको छ। यहाँले धेरै मेहनत गर्नुभएको छ, राम्रो स्कुलमा चाहिँ नि आफ्ना छोराछोरीलाई हालिदिनु भएको छ, राखिदिनु भएको छ, टिचर राख्नुभएको छ, त्यही पनि पढाइको जुन अवस्थाहरू हुन्छ त्यति राम्रो चाहिँ छैन सोचे अनुसारको।
त्यस्तै यहाँको व्यापार व्यवसाय छ, व्यापार व्यवसाय सोचेअनुसार अगाडि बढ्न सकेको छैन, विविध प्रकारका समस्याहरू छन्, आर्थिक लस भइराखेका छन्, अथवा चाहिँ यहाँको स्वास्थ्यमा विविध प्रकारको समस्याहरू भइराखेको छ, घटनाहरू चाहिँ घटिराख्छन्, दुर्घटनाको अवस्थाहरू चाहिँ बिहोरिराख्नुपर्ने हुन्छ भने अन्य धेरै कारणहरूमध्ये वास्तु दोष पनि हुन सक्छ। अन्य विविध कारणहरूमध्ये एउटा महत्त्वपूर्ण दोष जुन वास्तु दोष मान्छौँ हामीले, वास्तुदोषको कारणले पनि ती प्रकारका घटनाहरू घटित भएका हुन सक्छन् यहाँको जीवनमा। त्यसकारण तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यसको वास्तु परीक्षण योग्य चाहिँ मानिसद्वारा यहाँले गराइदिनु होला, योग्य वास्तु एक्सपर्टद्वारा गराइदिनु होला, पक्कै पनि केही सहज वातावरण यहाँले चाहिँ पाउन सक्नुहुन्छ। यसै क्रममा हामी अर्को जिज्ञासाको क्रममा रहेका छौँ। अर्को जिज्ञासा रहेको छ भैरव बहादुर केसी सर्लाहीबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो घरमा मेरो छोरासँग कुरा मिल्दैन, हरेक कुरामा उसले आफ्नो अड्डी लिएर बस्छ। अहिले ऊ बसेको कोठा दक्षिण दिशामा छ, हामी उत्तरपट्टि बस्छौँ, घर पूर्व मोहडाको छ। वास्तु अनुसार के उपाय अपनाउँदा समस्या समाधान होला भनेर भन्नुभएको छ। भैरवजी, धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। छोराछोरीसँग कुरा नमिल्ने जुन चाहिँ अवस्था छ यो यहाँको मात्र होइन, धेरैको छ, धेरै कारणहरू रहलान्, तर हामीले वास्तुको दृष्टिकोणबाट विश्लेषण गर्छौँ। यहाँले भन्नुभएको छ छोरासँगको जुन कुरा मिल्दैन, उसले आफ्नो अड्डी छोड्दैन, अडान लिएर बस्ने हुन्छ र छोराको जुन बस्ने कोठा हुन्छ, सुत्ने कोठा हुन्छ, त्यो चाहिँ नि दक्षिणतर्फ रहेको छ र यहाँको जुन बेडरुम हुन्छ त्यो चाहिँ नि उत्तरतर्फ रहेको छ, घर पूर्व मोहडाको छ भनेर भन्नुभएको छ। र यस अवस्थामा यहाँले एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँ त्यो घरको चाहिँ मुख्य व्यक्ति, घरमुली तपाईँ हो, तर घरमुलीको स्थानमा यहाँको छोराको स्थान रहेको छ, छोराको चाहिँ बेडरुम रहेको छ। दक्षिण, यहाँलाई मैले बारम्बार भन्दै आएको छु, दक्षिण नेतृत्वको स्थान हो। दक्षिण, त्यस्तै चाहिँ नि दक्षिण पश्चिम नैऋत्य, त्यस्तै चाहिँ नि पश्चिम, यो तिनवटा जुन भाग हुन्छ यो ठाउँमा बस्ने मानिसमा चाहिँ नि नेतृत्वको जुन प्रभाव हुन्छ बढी हुन्छ। अब छोराको उमेर यहाँले खुलाउनु भएको छैन कति वर्षको भन्ने कुराहरू। बच्चाहरू म्याच्योर्ड हुँदैनन् अथवा चाहिँ के गर्दा ठिक हो के गर्दा बेठिक हो छुट्याउन सक्दैनन्। दक्षिण नेतृत्वको स्थान हो। जो मानिसलाई कुन कुरा ठिक कुन कुरा बेठिक भन्ने थाहा हुँदैन त्यो व्यक्तिलाई हामीले पावर दियौँ भने के कस्तो खालको रिजल्ट आउन सक्छ, पक्कै पनि नकारात्मक रिजल्ट हुन सक्ने चान्स चाहिँ बढ्छ। ठिक बेठिक छुट्याउन सक्नु पर्यो नि पहिला सुरु त, हामीले दिएको कुनै पनि कुराको चाहिँ सही युटिलाइज होस् अथवा चाहिँ प्रयोग होस् भन्नको लागि। त्यसकारण यहाँको बच्चाको लागि दक्षिणतर्फको जुन त्यो बेडरुम छ यो ठिक छैन, त्यो बेडरुम चाहिँ चेन्ज गर्नुपर्ने अवस्था रहन्छ। र तपाईँमा जुन नेतृत्व क्षमता हुनुपर्ने हो उत्तरतर्फको जुन जुन स्थान हुन्छ त्यो ठाउँमा नेतृत्व क्षमता चाहिने नैऋत्यको तुलनामा अथवा चाहिँ दक्षिणको तुलनामा अथवा चाहिँ पश्चिमको तुलनामा कमजोर हुन्छ। एउटा उपाय यहाँले के गरिदिनुहोस् भने छोराको रुमतर्फ तपाईँ जानुहोस् र तपाईँको रुमतर्फ छोरालाई लगिदिनुहोस्। यो जुन अवस्था हुन्छ अहिलेको जुन छोराको जुन अवस्था हुन्छ त्यो पक्कै पनि चेन्ज आउँछ, यामा नेतृत्व क्षमता चाहिने क्रमशः बढ्दै जान्छ र छोराले चाहिँ तपाईँले भनेको कुराहरू मान्न थाल्छ र उसको जुन त्यो जिद्दीपन हुन्छ त्यो पनि केही कमजोर हुन सक्छ। हजुर दर्शकवृन्द, हामीले भैरव बहादुर केसीजीको विषयमा कुरा गऱ्यौँ, उहाँले हामीलाई सर्लाहीबाट जिज्ञासा पठाउनु भएको थियो। हजुर दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् अथवा चाहिँ यस्तै यस्तै प्रकारका विविध प्रकारका समस्याहरू रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। यस एप्लिकेसन मार्फत यहाँले हामीलाई कुनै पनि जिज्ञासाहरू वास्तुसँग सम्बन्धित पठाउन सक्नुहुन्छ। कृपया यहाँले हामीलाई जिज्ञासा पठाउँदाखेरि सम्भव भएसम्म यहाँको जन्ममिति पनि उपलब्ध गराइदिनु होला र सम्भव भएसम्म यहाँको घरको नक्सा, जुन ठाउँमा बस्नुहुन्छ, जुन जेको बारेमा जिज्ञासा राख्नुभएको छ त्यसको नक्सा पनि हामीलाई उपलब्ध गराइदिनु होला। हजुर दर्शकवृन्द, आजको समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तुहरू यहाँका जिज्ञासाहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।